नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्र रूपमा हेर्दा बजार साइडवेजमा छ। यो साइडवेजमा रहेको बजारमा लगानी गर्न लगानीकर्ताहरू तयार नभएको देखिएको छ। अहिलेको बजारको परिस्थितिलाई हेर्दाखेरि लगानीकर्ताहरू सक्रिय रूपमा कारोबार गरिरहेका छैनन् भन्ने कुरा चाहिँ कारोबार रकमले पनि जनाएको छ भने सूचक 2600 को आसपासमा नै रहेको कारणले गर्दाखेरि पनि बजारमा अहिले लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा नै रहेका छन् भन्ने किसिमसितका सङ्केतहरू चाहिँ देखिन थालेको हो भने लगानीकर्ताले वित्तीय रूपमा के कस्तो अवस्था रहेको छ कम्पनीको र तरलता के कस्तो छ, ब्याजदर कस्तो अवस्थामा छ भन्ने भन्दा पनि लगानीकर्ताहरू राजनैतिक माहौलहरू के कस्तो रहेको छ त, त्यसको गतिविधिहरूले चाहिँ बजारमा कस्तो प्रभाव पार्न सक्नेछ त भन्ने विषयको अध्ययनमा चाहिँ धेरै जोड दिँदाखेरि चाहिँ बजारमा अहिले राजनीतिक माहौलहरू चाहिँ लगानीकर्ताले सन्तोषजनक नपाएकै कारणले गर्दाखेरि बजारमा अहिले प्रभाव परेको हो कि भन्ने किसिमसितका आशयका कुराहरू पनि आउने गरेको छ भने ब्रोकरहरूमा पनि कारोबारको जुन किसिमसितको फ्लो छ त्यस्तो चाहिँ सुस्ताएको ब्रोकरहरूको भनाइरहेको छ। यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ NIMB stock market अर्थात् ब्रोकर नम्बर 75 का chief business officer Yuvraj Bhusal. उहाँसँग समग्र बजारको अवस्था र अहिलेको परिस्थिति, लगानीकर्ताहरूको मनस्थिति र कारोबारमा भएका गडबडी र लगानीकर्ताले गर्ने गल्ती के कस्ता रहेका छन् भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अब बजारकै विषयमा कुराकानी गर्दैछौँ आज हामी। अब लगानीकर्ताले हेर्दाखेरि झट्ट सुस्त देखिएको छ बजार। अहिलेको बजारमा लगानीकर्ताले कसरी कारोबार गरेका छन् या के कस्तो खालको कारोबार चाहिँ सक्रिय देखिएको छ अहिले?
कारोबार अलिकन कारोबार रकम घटेसँगै कारोबार सुस्त भएको महसुस त हामीले पनि गरेकै छौँ।
हजुर
कारोबार रकम अहिले पछिल्लो 3-4 दिनमै 3 अरब 3.5 अरबकै हाराहारीमा कारोबार भएको छ।
हजुर
त्यो भनेको कारोबार रकम सुस्त भएकै हो। कारोबार रकम सुस्त हुनु अलिकन चाहिँ मान्छे चुनावको लागि चाहिँ इन्भेस्टरहरूले चाहिँ चुनाव समयमा हुन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ अन्यल छ। अब यो चुनावको माहौल एउटा क्रिएट गरेको होला। अनि लगानीकर्ताहरू जुन बिग इन्भेस्टर हो, बिग इन्भेस्टरले त आफ्नो लगानीको सुरक्षा त खोज्छ।
हजुर
लगानीको सुरक्षा त सरकारले दिने हो। सरकार नै बलियो छैन। जस्तै अहिले तत्कालको अर्थमन्त्री चाहिँ बजारप्रति पोजिटिभ त देखिनुहुन्छ, तर उहाँ कहिलेसम्म भन्ने कुराको त केही पनि फिक्स छैन। उहाँको कहिलेसम्म हुने नहुने भन्ने कुरै फिक्स नभएपछि त अब आउने चुनावपछि आउने अर्थमन्त्री चाहिँ को आउँछ त? चुनावपछि सरकारको गभर्मेन्टको रणनीति चाहिँ के बन्छ त? लगानीको वातावरण बन्छ कि बन्दैन त? पुँजी बजारलाई कसरी हेर्छ त भन्ने कुरा चाहिँ मुख्य हो। त्यो चाहिँ बजारले कुरेको जस्तो देखिन्छ।
हजुर हजुर
अब लिक्विडिटीका कुराहरू ब्याङ्कमा एकदमै छ, सहजै छ। सबै कुरा बजारमा लगानी गर्नलाई कति पनि गाह्रो भएको परिस्थिति देखिन्न।
छैन।
अन्य कुराहरूको अवरोध छैन। अन्य कुराको अवरोध नहुँदाखेरि चाहिँ अब बजारले एउटा चाहिँ त्यही सरकारको रणनीतिहरू चाहिँ कुरेको हो, जुन चाहिँ चुनावपछि मात्रै सम्भव हुन्छ। चुनावलाई फिक्स गर्न मात्रै सक्यो भने पनि बजारले आफ्नो गति लिन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर, पक्कै पनि। अब यो तपाईँ प्रत्यक्ष रूपमा ग्राहकहरूसँग, लगानीकर्ताहरूसित हजुर जोडिनु भएको छ।
हजुर,
अब यसरी हेर्दा तपाईँले बजारको यो अहिले सेन्टिमेन्ट्सलाई हेर्दाखेरि चाहिँ किनेर होल्ड गरेका छन् या किन्नको लागि सजेस्ट मागेका छन् या होइन पैसा राखेर पर्खेर बसेका छन्?
बजारमा यस्तो छ, हेर्नुहोस् के छ भने बजारमा जस्तै बजारमा सप्लाई छैन, एकदमै ड्राई छ। लगानीकर्ताले सेयर बेचेको छैन। यति त ब्रोकरका केही लिमिटहरू चलाएका या उको कारोबारले पनि 3 अरब हाराहारीको बजार चाहिँ कारोबार चाहिँ हुन्छ नै, त्यो त्यसैले नै भएको हो जस्तो लाग्छ मलाई।
हजुर
ठुलो कारोबार चाहिँ अहिले तत्काल चाहिँ कर्पोरेट बायरहरू केही चाहिँ बाइङमै छ, सप्लाई छैन, त्यसले गर्दा भोल्युम ड्राई भयो। बजार चल्नलाई चाहिँ फेरि के हुन्छ भने ठुलो इन्भेस्टरले चाहिँ सेयर पर्चेस गर्न सुरु नगर्दै चाहिँ बजार चल्दैन। हामीले जति भन्दा पनि आखिर सानो इन्भेस्टर भनेको त ठुलो इन्भेस्टर कुदेपछि त्यसपछि सपोर्ट दिनलाई साइड साइडबाट जाने मात्रै हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ ठुलो इन्भेस्टरले चाहिँ मलाई लाग्छ अहिले तत्कालको अघि मैले भनेकै परिस्थितिले गर्दा चाहिँ ठुलो इन्भेस्टरको इन्ट्री चाहिँ बजारमा कम देखिन्छ। त्यसले संलग्नता कम देखियो भने चाहिँ बजार तत्कालका लागि सुस्त हो। यो फेरि धेरै समय रहन्छ जस्तो लाग्दैन, किनभने अब चुनावको डिसिजन गर्ने कुराहरू त लगभग अगाडि आइसकेको छ, नजिकै छौँ हामी। यो चाहिँ खासै धेरै चाहिँ नझर्ला भन्ने चाहिँ बुझाइ छ मेरो।
हजुर, पक्कै पनि। अब तपाईँहरूले ग्राहकहरूसँग कुराकानी गर्दाखेरि चाहिँ के किसिम कस्ता खालका प्रतिक्रियाहरू चाहिँ दिने गर्नुभएको छ? अहिले होल्ड गर्नु भनेर भन्नुभएको छ कि अहिलेको समय चाहिँ लगानी गर्दाखेरि उपयुक्त हुने समय हो?
कुनै पनि कस्टमर अहिले क्लाइन्टहरू हाम्रो हेर्दा पनि 2600 तलको बजार कसैले सोचेकै मैले देख्दैन।
पछिल्लो 3-4 दिनदेखि 2600 वरिपरि नै छ बजार पनि फेरि त्यहाँभन्दा तलको सप्लाई छैन।
हजुर
अलिकन तपाईँको रातो हुन थाल्यो भने त्यहाँ चाहिँ सप्लाई रोकिन्छ, भोल्युम साँगुरिन्छ। जानेर चाहिँ बढी रेट छ त्यो बेलामा चाहिँ अहिले भोल्युम छैन पछिल्लो बजारमा। क्लाइन्टहरू बाइङमा रेडी भएर बसेको छ, तर त्यो बाइङ गर्नलाई पनि फेरि अन्य कुराहरू नमिलेको, पोलिटिक्सकै कुराहरू नमिलेको जस्तो चाहिँ देखिन्छ।
हजुर, पक्कै पनि। अब यहाँनिर हेर्दाखेरि भोल्युम डाउन भए तापनि अब दिनदिनै घटिराखेको छ। यसले सूचकलाई चाहिँ स्थिर बनाउनको लागि एउटा बन्न नसके पनि ठुलो अङ्कको नघटोस् भन्ने किसिमसित रणनीतिमा चाहिँ रहेको देखियो होइन त?
होइन, मैले भन्न खोजेको यहीँनिर जस्तै भोल्युम घट्दाखेरि हामी कैयौँ पालि भोल्युम घट्यो कि नेगेटिभ हुन्छौँ के।
हजुर
यसपालि यहाँनिरको भोल्युम घटाइ, यो पछिल्लो 3 दिनको भोल्युम घटाइ चाहिँ के छ भने सप्लाई नभएर भोल्युम घटेको छ के। तल तल त सेयर खाने बायरहरू छ, मजाको छ। हामीले मार्केट डेप्थ हेर्न थाल्यो ट्रेड आवरमा बसेर 11 देखि 3 बजीसम्मको जुन मार्केट डेप्थ हेर्छौँ त्यसमा चाहिँ तल्लो लेभलमा मजाले बाइङ देखिन्छ, सप्लाई छैन।
हजुर,
हो, यसले चाहिँ भोल्युम घटेको छ, जान कि यहाँभन्दा तल बजार जान सक्दैन भन्ने चाहिँ बुझ्न सकिन्छ। बजार फेरि तत्काल बढेर माथि नै जान्छ कि भन्ने परिस्थिति चाहिँ किन छैन भने बिग इन्भेस्टरले इन्ट्री गर्न त सकेको छैन, त्यसले गर्दा चाहिँ एकैपटक हुत्तिएर माथि जान सकेको छैन।
सकेछ।
तर यही नै लेभल 2600 कि हाराहारीबाट बजार फर्किन्छ, 2700 2600 गर्छ र बजार चुनाव मात्रै कन्फर्म गर्यो, एउटा चुनावको माहौल बन्यो भने चाहिँ बजारले बल्ल अलि माथि नै अप ट्रेन्ड लिएला भन्ने चाहिँ लाग्छ।
हजुर, अब यहाँ बिग इन्भेस्टरको कुराहरू चाहिँ सबैभन्दा भाइटल रहेको देखियो होइन।
हजुर,
अब यसमा चाहिँ अब राजनीतिको कुरा त एउटा छँदैछ। अहिले सूचकमा हेर्दाखेरि सूचक चाहिँ स्थिर रहन कोसिस गर्दै गर्दाखेरिको अवस्थामा यो अवसरमा जुन पैसा चाहिँ लगानी गर्नलाई राजनीति त केही समयसम्म चल्ने भएको कारणले छोटो अवधिको लागि पनि किन कर्पोरेटले लगानी गर्न तयार भएको छैन यहाँनिर?
यस्तो छ, कर्पोरेटमा पनि त्यस्तो छैन। जस्तै कर्पोरेटहरूमा अहिले मैले पछिल्लो हेर्दा अलिअलि म्युचुअल फन्डको पिएमएस क्लाइन्टहरूको चाहिँ बाइङ देखिन्छ। ब्याङ्कहरूले चाहिँ तत्काल सेयर एग्रेसिभ बाई गर्न सकेको छैन, ती अन्यलताहरू छँदैछन्। अब बिग इन्भेस्टर भनेको कस्तो छ भने हाम्रो यही जेनजी आन्दोलनपछि नै, जेनजी आन्दोलनमै जुन जब चाहिँ व्यापारी मास्तिको हस्तक्षेप सुरु भयो, यो त हामीले पहिले हाम्रो पोलिटिक्सले नै दिएको प्रिन्सिपल चाहिँ अलिकन के भयो भने हाम्रोमा त उद्योग धन्दा व्यापारीहरूलाई चाहिँ दलालका रूपले हेरियो क्या। त्यो दलालका रूपले उद्योग धन्दा व्यापारीहरूलाई हेर्नु नै सबैभन्दा गलत थियो। त्यसो भएपछि त व्यापारीको घर चलाउन जान्छ भनेपछि त त्यो व्यापारीले त नाफाभन्दा पहिला आफ्नो लगानीको सुरक्षा हेर्छ क्या। लगानीको सुरक्षै छैन भने त त्यो ठाउँमा त व्यापार गर्न सक्दैन नि त। हो, त्यो सुरक्षाको कारणले चाहिँ त्यहाँनिर चाहिँ वेटिङ छ क्या। त्यो वेटिङ चाहिँ फेरि यी राजनीतिक दलहरू नयाँ पुराना जोसुकै हुन्, आउने सरकार बन्ने, सरकारको के छ त, सरकारको रणनीति के हो त, लगानीप्रतिको बुझाइ के हो त भन्ने कुरा प्रश्न हुने त्यो माहौल फेरि चुनाव हुनु पनि पर्दैन। चुनाव हुनभन्दा अगाडि नै एउटा एक किसिमको माहौल बनिसकेको हुन्छ। त्यो माहौलले चाहिँ बजारमा पोजिटिभ सेन्टिमेन्ट क्रिएट गरिहाल्छ। मात्रै चुनाव चाहिँ फागुनमा चुनाव हुन सक्दैन भन्ने बुझाइ चाहिँ धेरैको, लगभग मैले देखेको बजारको लगानीकर्ताको 90%ले चाहिँ फागुनमा चुनाव हुन सक्दैन, चुनावलाई चाहिँ तत्काललाई सारेर वैशाखमा लानुपर्छ भन्ने छ। अहिले चाहिँ मलाई के लाग्छ भने अब कम्तीमा त्यो हो भने पनि फागुनमा चुनाव हुँदैन, वैशाखमा चुनाव सर्यो भनेर डेट फिक्स गरेर सबै राजनीतिक दलहरू चाहिँ त्यो चुनावप्रति चाहिँ सहमति जनाउँदा बित्तिकै चाहिँ बजार फेरि आफ्नो लय लिएर दगुर्न थालिहाल्छ।
हजुर हजुर, पक्कै पनि यहाँनिर यो स्थिर रहेको बजारमा साइडवेज बजारमा चाहिँ अलिकति एकुमुलेसन पनि हुन्छ भनेर भनिन्छ, या के कस्तो खालको कारोबार चाहिँ अहिलेको बजारमा हुन्छ?
हो, एकुमुलेसन अघि मैले भने मार्केट डेप्थमा बाइङ साइडमा चाहिँ अलि स्ट्रङ देखिन्छ, सप्लाई चाहिँ छैन, अलि तल तलमा चाहिँ बाइङ छ भन्नु नै एकुमुलेसन हो। एकुमुलेसन गरेको चाहिँ थाहा हुँदैन, बजारले जान्दैन, बुझ्दैन। सानो सानो बाइङहरू कन्टिन्युज भइरहेको हुन्छ, जुन चाहिँ कर्पोरेटहरूले आफ्नो चलाखी आफ्नो विज्ञताको प्रयोग गर्छन् होइन। सेलिङ गर्दा चाहिँ भोल्युमहरू बढी देखिन्छ बरु यो बाइङ कर्पोरेट र ठुलो क्लाइन्टले जुन कर्पोरेट क्लाइन्टहरू लाइक हाम्रो कर्पोरेट भनेको त अहिले अब ब्याङ्क र इन्सुरेन्सहरू छँदैछ, त्यो बाहेकको अहिलेको इन्ट्री चाहिँ मैले म्युचुअल फन्ड र पिएमएसमा बढी देख्छु। यी कर्पोरेट क्लाइन्टहरूले चाहिँ तल बसेर सानो सानो युनिटहरू बाई गरेर बसेको हुन्छ, त्यो चाहिँ अहिले पनि बजारमा सक्रिय नै छ।
मतलब मैले यो प्रश्न गर्नुको मतलब चाहिँ यहाँ के छ भने इन्डिभिजुअल लगानीकर्ताहरू चाहिँ कर्पोरेटभन्दा पहिले इन्ट्री गर्दाखेरि जित्ने हुन्छ कि या पछि चाहिँ उनीहरू इन्ट्री गरिसके पछाडि गाडीले अब छुटिसक्छ, अब त्यति बेला फोमोमा लगानी गर्ने हो कि या कस्तो अवस्थामा चाहिँ कर्पोरेटभन्दा अगाडि कि पछाडि कसरी लगानी गर्नुपर्छ?
इन्डिभिजुअल इन्भेस्टरले त कर्पोरेटले भन्दा पहिला लगानी गरेर बस्यो भने चाहिँ सबैभन्दा उपयुक्त हुन्थ्यो, आफ्नो सेयर बिक्री गर्न नि सक्थ्यो।
हजुर,
तर हाम्रो बजार त्यो छैन। किन छैन भन्दा कर्पोरेटले बाई गरेर दिएपछि, ठुलो इन्भेस्टरहरूले बाई गरिसकेपछि अनि बजारमा चाहिँ एउटा चलपल देखिन थालेपछि अनि मात्रै इन्डिभिजुअलहरूको सहभागी चाहिँ बढी देखिन्छ कि बजारमा।
बढेर। हजुर हो,
यो नै सबैभन्दा इन्डिभिजुअलहरूलाई बजार इन्डिभिजुअलहरू चाहिँ त्यति अलिक बिग्रिएको हो कि जस्तो देखिन्छ कि इन्डिभिजुअलहरू तत्काल नाफा कमाउन नसक्नुको कारण। इन्डिभिजुअल भन्दाखेरि हामीले चाहिँ जुन स्मल प्लेयर्स भन्छौँ यीहरू चाहिँ पहिला चाहिँ त्यो ऊ चाहिँ छैन कि। जस्तै अहिले क्यास क्लाइन्टले सेयर किनेर बस्दाखेरि त यो बजारमा लस हुन्छ जस्तो त मलाई लाग्दैन। बजार हो फेरि भन्न त सकिँदैन, रिस्क त उत्तिकै छ। अझ हामीले त झन् त्यसरी भन्ने कुरा पनि भएन होइन, थाहा पनि हुँदैन, कसैलाई पनि थाहा हुँदैन बजारको बारेमा। त्यो चाहिँ लाग्छ। त्यो किन्नुपर्ने चाहिँ अगाडि हो, तर बजारमा जे चलेको छ जति बेला बजार मुभ हुन सुरु गर्छ अनि मात्रै बाहिर आउँछ, त्यो चाहिँ छ।
हजुर। त्यति बेला चाहिँ अब भन्ने चाहिँ अब बिग इन्भेस्टरले चाहिँ टोपी लाए या के गरिदिए, यहाँनिर चाहिँ फाले, सप्लाई दिए भनेर भनिन्छ। अब उनीहरूको एकुमुलेसन भइसके पछाडि उनीहरूले कुदाउन थालिसकेपछि आफ्नो स्टकको मूल्य बढाउन सुरु गरिसके पछाडि इन्ट्री गरेपछि त इन्डिभिजुअलको नाफा हुन्जेलसम्म त कर्पोरेटको ठुलो नाफा भइसकेको हुन्छ। त्यस्तो बेलामा चाहिँ लगानीकर्ताले हो यहाँनिर कसरी चुक्छन् र के कस्ता किसिमसितका रणनीतिहरू लिन पर्ने हुन्छ? अहिले फर्मुलागत रूपमा भन्दाखेरि चाहिँ अलिकति भनिदिनु त व्यवहारिक हुनु पर्यो हाम्रो लगानीकर्ता।
अब त्यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, इन्भेस्टर र ट्रेडर हाम्रोमा छुट्टिएको छ।
हजुर हो,
इन्भेस्टरले जनरली मार्केटको एउटा सिनारियो बुझ्छ, बियरिस चक्रमा पर्चेस गरिसक्छ, बाई गरेर बस्छ, बुलिसमा बेच्छ, उसले चाहिँ आफ्नो टार्गेट सेट गरेको हुन्छ, आफ्नो टार्गेटबाट एक्जिट हुन्छ, बजार जति जाओस् त्यहाँनिर होइन। अहिले तपाईँको प्रश्नले चाहिँ कहाँनिर छुन्छ भने इन्डिभिजुअल ट्रेडरहरू जसले चाहिँ सानो सानो कारोबार एग्रेसिभ रूपमा गरिरहन्छ, त्यसले चाहिँ प्रफिट मेक गर्न, प्रफिट चाहिँ कसरी गर्ने त भन्ने कुरामा चाहिँ यहाँनिर हजुरको कुराले सोध्न खोजेको जस्तो मेरो बुझाइ छ।
हजुर हो,
त्यो ट्रेडरहरू चाहिँ के हुन्छ भने बजार मुभ नहुँदै त्यहाँ जाँदैन, किनभने उसलाई साइलेन्ट भएर बस्नुपर्छ, ऊ शान्त भएर बस्नै सक्दैन।
हजुर हो,
ट्रेडर त शान्त भएर बस्नै सक्दैन, ऊ चाहिँ कति के हुन्छ, जेमा मुभमेन्ट छ त्यसमा जान्छ र छिटो मुभ गरेर एक्जिट हुन खोज्छ। त्यो गर्दा के हुन्छ भने चारवटा पाँचवटा स्क्रिप्टमा कमायो, फेरि अर्को तिनवटा चारवटा स्क्रिप्टमा घुमायो, त्यसले गर्दा ठुलो फन्ड चाहिँ कहिले पनि बन्दैन। फेरि यो ट्रेडै होइन, गर्न हुँदैन भनेको चाहिँ होइन, तर त्यो रेसको एग्रेसिभनेस चाहिँ अहिले हाम्रो बजारमा व्यापक देखिएको छ। हो, यो ट्रेडरले चाहिँ बजारकोमा पहिला बाई आइसकेपछि, कर्पोरेटले बाई गरिसकेपछि, त्यही कम्पनीको चाहिँ अब चाहिँ कर्पोरेटले बाई गरिसक्यो, यसको सप्लाई कम छ है भनेर, अनि त्यो सप्लाई, त्यो सानो सप्लाईमाथि चाहिँ खेल्छ कि, सानो सप्लाईमाथि खेल्छ। अनि तर बिग इन्भेस्टरहरूले त बजारको ओभरअल बजारको स्विङ हेर्छ, बजारको स्विङ हेर्छ, कम्पनी हेर्छ, कम्पनीको फन्डामेन्टल स्थिति हेर्छ होइन, अनि मात्रै लगानी गर्छ नि।
हजुर हो,
बिग इन्भेस्टर त फेरि त्यो तपाईँको कर्पोरेट भन्दा पनि छिटो हुन्छ नि त्यो। तर त्यसले चाहिँ के गर्छ भने बिग इन्भेस्टरले चाहिँ के भन्छ भने धेरै मार्जिन खोज्दैन, उसले धेरै मार्जिन खोज्दैन, तर के गर्छ भने सुरक्षा खोज्छ, उसको आफ्नो लगानीको सुरक्षा चाहियो उसलाई।
सुरक्षा हो,
अब आफ्नो लगानीको सुरक्षा भन्ने चिज अहिले हामीले जोडिहाल्यौँ, त्यसले चाहिँ अहिले बजारलाई सबैभन्दा बढी डिस्टर्ब गरेको छ जस्तो लाग्छ मलाई।
हजुर हो, पक्कै। अब हामी धेरै जसो के देखिएको छ भने सपोर्टतिर चाहिँ बजार कमजोर छ होइन, अहिले त समय आएको छैन, भोल्युम आएको छैन, भोल्युम कमजोर छ होइन, इन्ट्री गर्नु हुँदैन भन्ने। फेरि रेसिस्टेन्सतिर पुग्दाखेरि चाहिँ हामीले कन्फर्मेसन देखिन्छ, त्यति बेला चाहिँ कर्पोरेटले चाहिँ नाफा ल्याइसकेका हुन्छ।
लिइसक्यो
त्यति बेला चाहिँ अब यो हो यहाँनिरको, यो मैले अझै पनि जोड्न चाहिरहेको यो हो, योनिर इन्डिभिजुअल लगानीकर्ता र कर्पोरेट लगानीको रणनीतिमा चाहिँ यो किन फरक परेको छ, किन, के कारणले हो?
त्यही नै हो। इन्डिभिजुअलमा पनि अन्य कुराहरू सहज परिस्थिति भयो, आफ्नो लगानीको सुरक्षा गर्न सक्यो भने त्यो कर्पोरेटभन्दा बाठो इन्भेस्टर नै हुन्छ, इन्भेस्टरले नै बढी छिटो इन्ट्री गरेको हुन्छ बिग इन्भेस्टरले। अब त्यसले चाहिँ गर्दाखेरि कर्पोरेटले बाई गर्दै जाँदाखेरि जुन रेटमाथि जान्छ त्यो रेटमा चाहिँ आफूले सेल आउट गर्न सक्छ, त्यहाँनिर चाहिँ मार्जिन बन्छ। तर अहिले तत्कालको बजारमा चाहिँ अहिले कर्पोरेटले बाई गर्दै गर्दा इन्डिभिजुअल बिग इन्भेस्टरहरू चाहिँ इन्ट्री नगरेको, तर अरू ट्रेडरहरू सानो सानो ट्रेडरहरूले चाहिँ पछि इन्ट्री गर्ने हाम्रो प्रवृत्ति, यो प्रवृत्ति भन्छु मैले यसलाई, त्यो प्रवृत्तिले चाहिँ अहिले बजारमा भोल्युम चाहिँ नदेखिनको मेन कारण त्यो पनि हो एउटा।
हजुर हजुर, पक्कै पनि तपाईँ आम लगानीकर्ताहरूको प्रत्यक्ष सम्पर्कमा रहनुहुन्छ, उहाँहरूको साइकोलोजीसँग, उहाँहरूको रणनीतिसँग, उहाँहरूको स्ट्राटेजीहरू के कस्तो चाहिँ चलिराखेको छ त भन्ने कुराहरूसँग तपाईँ सहभागिता पनि जनाउनुहुन्छ। यसरी हेर्दाखेरि वास्तवमा लगानीकर्ताहरूले लगानीका लागि उत्साहित हुने या लगानीको उ गर्ने भनेर त्यो किसिमसितको सुझाव चाहिँ कस्तो कस्तो बेलामा चाहिँ माग्छन्? एकदमै धेरै माथिल्लो अवस्थामा आउँदाखेरि हुन्छ या तल्लो अवस्थामा आउँदाखेरि?
अभियसली इन्भेस्टरहरू चाहिँ तपाईँको के हुन्छ भने बजार बढेको बेला सबै थाहा नभएको, सुतेको, अन्य अन्य काममा लागेको इन्भेस्टरहरू पनि बढी आउँछ। हाम्रा फोन कलहरू बढी बज्छन्, फोनमा घन्टीहरू बढी बज्छन्, के किनौँ के बेचौँ मात्रै नभएर कसरी गरौँ के गरौँ, ल कोलाटरल चाहियो, ए चाहियो, मार्जिनका कुराहरूदेखि सबै कुराहरू बढी आउँछ। जब बजार सुस्त हुन्छ त्यति बेला लस हुन्छ, स्टप लस गर्न सक्दैन। स्टप लस नगर्दाखेरि क्लाइन्टले मेरो इन्भेस्ट छँदैछ, जहिले रेट आउँछ त्यसले बेचौँला, म त यति प्रफिट गर्ने हो भन्छ। अहिले चाहिँ अलि सुस्त, अलि शान्त, अलि खाली जस्तो फिल चाहिँ हामीलाई भएको छ।
हजुर, पक्कै पनि अहिलेको बजारको अवस्था हेर्दाखेरि उहाँहरूको सेन्टिमेन्टसँग नै मैले अलिकति कुरा किन जोड दिइराखेको छु भने अहिलेको बजारमा लगानीकर्ताहरूले विश्वासको कमी भएकै कारणले गर्दा बढेन भन्ने किसिमसितका भाष्यहरू विकास भएको छ।
हो
त्यो विश्वासमा पनि लगानीकर्ताहरूको सेन्टिमेन्टसँग तपाईँहरू कम्युनिकेट गरिराख्नु भएको छ भनिसकेपछि एकजना लगानीकर्ता होइन, तपाईँहरू सयौँ लगानीकर्ताहरूको सम्पर्कमा हुँदाखेरि चाहिँ के हुँदो रहेछ त अब एउटा भन्ने किसिमसितको बुझाइ चाहिँ हो। अलिकति मैले जान्न चाहेँ ब्रोकरहरूको बिजनेसको कुराहरू पनि छ। तपाईँले बिजनेस हेर्नुभएको छ, वर्षौँसम्म ब्रोकरमा काम गर्नुभएको छ, यो अनुभवले के कस्तो छ सर अहिले ब्रोकरहरूको यो बजार घटेको बेलामा ब्रोकरहरू सस्टेन गर्न सक्ने स्थितिमा छन् या के परिस्थिति छ अहिले?
हजुर, होइन, ब्रोकरहरूको बिजनेसमा अलिकन समस्या चाहिँ अभियसली नयाँ ब्रोकरहरू थपिएर आउँदाखेरि हाम्रो चाहिँ 50वटा ब्रोकरबाट अहिले 92-93वटा ब्रोकरले कारोबार गर्दै गर्दाखेरि हाम्रो के चाहिँ 40% अराउन्ड चाहिँ करिब 40% भनेको त हाम्रो टोटलमा नयाँ ब्रोकर नै 40% एबोभ छन् भनेपछि ती बिजनेसहरू नयाँ यति थपिएको छैन, उही पुरानै बिजनेसको खसी खसाइ नै छ, उसले उता उसले यता नै गरिरहेछ।
हजुर हजुर
अब बिजनेस बढ्न पर्ने आधारहरू चाहिँ बजारमा पर्याप्त छन्, तर अलिकन चाहिँ कामहरू ढिला भएको हो कि, जस्तै मार्जिनकै कुरा, ब्रोकरहरूलाई त अहिले त मार्जिनको लागि भनेर जुन ऊ थियो त्यो मार्जिनै आउन सकेको छैन, धितोपत्रबाट कार्यविधि एप्रुभ हुन सकेको छैन। त्यसले गर्दा कुनै पनि ब्रोकरहरूले, डिलरहरूले सहित अब हाम्रै भनौँ 60 करोडको ब्रोकर सुरुमै मार्जिन भनेर आएको, अहिले त 20 करोडले मार्जिन पाउने भएका अरे।
हजुर
त्यसमा पनि मार्जिनहरू चाहिँ मार्जिनको कार्यविधि चाहिँ सेभेनबाट बन्न सकेको छैन, जुन ड्राफ्ट भएको छ। पटक पटक चाहिँ यसको सुझावहरू सङ्कलन भएका छन्, लगभग अन्तिम चरणमा छ। यसपछि चाहिँ बजारले एउटा गति लिन्छ र व्यापार पनि बढ्छ, त्यति बेला चाहिँ ब्रोकरहरूको अभियसली बिजनेस पनि बन्ने र यसले गर्दा चाहिँ बजारमै पनि पोजिटिभ एउटा भाइब्स आउने खालको माहौल चाहिँ बन्छ।
हजुर हजुर। अब यहाँनिर तपाईँ अब आम प्राइभेट ब्रोकरमा पनि आबद्ध रहनुभयो, काम गर्नुभयो, अहिले बैङ्क मार्फत चलेका ब्रोकरमा पनि हजुरले काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
के छ यो दुइटामा काम गर्दाखेरिको अवस्थामा यो बिजनेस स्ट्राटेजी चाहिँ के कस्तो खालको हुँदो रहेछ?
यसमा चाहिँ मैले अलिकन अगाडिको कुराबाट जोड्न खोजेँ। जस्तै ब्याङ्कलाई ब्रोकरको लाइसेन्स दिने भनेर जुन सेभेनले भनेको थियो, यसको के थियो भने सबैभन्दा बढी ट्रान्सपरेन्सीका कुराहरू, रिपोर्टिङका कुराहरू, कम्प्लायन्सका कुराहरू, गभर्नेन्सका कुराहरूलाई चाहिँ फोकस गरेर नै धितोपत्र बोर्डले जुन चाहिँ ब्रोकरलाई लाइसेन्स दिने, के अरे ब्याङ्कहरूलाई ब्रोकरको लाइसेन्स दिने भनेर कुरा गरेको थियो।
गभर्नेन्स। हजुर, एक्ज्याक्टली।
जुन प्राइभेट ब्रोकरहरूमा त्यो चिज छैन, प्राइभेट ब्रोकरहरूले ती चिजहरू चाहिँ अहिले तत्काल यही स्थितिमा चाहिँ गर्न सक्दैन, जुन चाहिँ एउटा सिकाइ चाहिन्छ, जुन चाहिँ यो हाम्रो ब्याङ्कको ब्रोकरहरूले चाहिँ ब्याङ्किङमा सुशासन देखेको, ब्याङ्किङमा चाहिँ यी चिजहरू छन्, ब्याङ्किङको चाहिँ कर्पोरेट गभर्नेन्स राम्रो छ, ल कर्पोरेट पाराले चाहिँ ब्रोकर चलाउनुपर्छ भन्न खोजेको थियो। हो त्यो चिजलाई हामीले मनन गरेर अहिले तत्काल एग्रेसिभ बिजनेस होइन, बिजनेस 2 वर्ष पछि कमाउँदा पनि केही हुँदैन, तर मार्केट बजारलाई चाहिँ हामीले एकदमै पर्फेक्ट एउटा कर्पोरेट कल्चरमा लगेर काम गर्नुपर्छ भनेर चाहिँ हामी काम गर्न खोजेको छौँ, गरी पनि रहेको छौँ। र ब्याङ्कका ब्रोकरहरूमा सायद ती चिजहरू देखिएका छन् होला। मैले यसो बाहिरपट्टि हेरेका, जस्तै धितोपत्रमै आएका कम्प्लेनहरूका कुराहरू गरेका, नेप्से सिडिएसका कम्प्लेनका कुराहरू गरेका, सामाजिक सञ्जालमा भएका आलोचना र त्यहाँनिर चाहिँ अन्य कम्प्लेनहरूका कुरा गर्दा ब्याङ्कका ब्रोकरहरूका कम्प्लेन चाहिँ एकदमै न्यून देखिएका छ। र यो त्यो चाहिँ हामीले म्यानेज गरिरहेका छौँ। प्रत्येक चिजहरू हामी पोलिसिजहरू बनाएर नै काम गरेका छौँ, गरिरहेका छौँ। र कतिपय चिजहरू चाहिँ त्यही बिजनेसको कारणले फेरि उही जस्तो आँगन छ त्यसरी पनि केही चाहिँ नाच्नुपर्छ है भनेर फेरि प्राइभेटको सँगको कम्पिटिसन त उत्तिकै छ, ती चिजहरूलाई लानुपर्ने छँदैछ, तर त्यसलाई पनि हामीले प्रत्येक चिजहरूलाई पोलिसी बनाएरै लगेका छौँ।
नाच्नुपर्छ। हजुर
त्यो चिज चाहिँ ब्याङ्कका ब्रोकरहरूले दिइरहेछन् र भइरहेछ भन्ने चाहिँ मैले बुझेको छु। यसमा चाहिँ सबैभन्दा चाहिँ हजुरहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यसलाई चाहिँ बुझिँदा कसरी चलेका छन् त पुराना ब्रोकरहरू कसरी चलेका थिए, नयाँ ब्रोकरहरू कसरी चलेका छन्, त्यसैमा पनि अहिले आएका हाम्रा यी 13वटा कर्पोरेट ब्रोकरहरू कसरी चलेका छन् होइन, नागरिक स्टक डिलर सहित ब्याङ्कका 12वटा गरेर 13वटा कर्पोरेट ब्रोकर छन्, यीहरू कसरी चलेका छन्, यिनीहरूको यिनैमध्ये पनि यिनै कुन चाहिँ के कसरी कसरी चलाइरहेको छ भन्ने चिजहरूको चाहिँ हजुरहरूले पनि बेला बेलामा हजुरहरूको उसले पनि हामीलाई सुझावहरू दिन्छ, त्यो पनि गरिदिनु भयो भने हामी अझै यसमा जति गरिरहेछौँ यसभन्दा सुध्रिने मौका चाहिँ पाउँछौँ भन्ने चाहिँ मैले
हजुर हजुर हजुर, हामीले सकेको चाहिँ त्यो रिपोर्टिङ चाहिँ हामी गरि पनि राखेका छौँ। हाम्रो न्युज पनि पब्लिस भइसकेको अवस्था छ, सायद तपाईँले पढ्नु पनि भएको छ होला।
गर्नुभएको छ। हजुर
मैले यो सेटलमेन्टका कुराहरू छ, गुनासो धेरै छ लगानीकर्ताहरूको, सेयर बिक्री भयो पैसा पाइएन भन्ने धेरैको गुनासो छ।
हजुर,
अब यो यस्तो गुनासो किन हुन्छ? यस्तो गुनासो तपाईँले भन्नुभएको छ गुनासो कम भयो भनेर भन्नुभएको छ, सायदमा अहिले त्यो किसिमसितको ग्राहक बढाउन नसकेको कारणले गर्दाखेरि गुनासो कम भएको पो हो कि भन्ने किसिमसितको आशंका पनि हुन्छ।
त्यो कुरा चाहिँ
या कस्तो किसिमसितको स्ट्राटेजी त्यो रणनीति दिनुभएको छ जुन आम लगानीकर्ताहरूसित प्रत्यक्ष सरोकार राख्ने, सेयर बिक्री गरिसके पछाडि पैसा आएन भन्ने किसिमसितका गुनासो झन् धेरै देखिएको छ, त्यो अहिले छ कि छैन या कसो स्ट्राटेजी चाहिँ लगाउनु भएको छ?
त्यो थियो धेरै गुनासो। जस्तै अहिले समग्र बजारको कुरा गर्नुहुन्छ भने ती गुनासाहरू अहिले पनि देखिन्छन्, तर हाम्रै हकमा हामीले आज मेरो क्लाइन्टले सेयर बिक्री गरिसकेपछि पर्सि मेरो सेटलमेन्ट हुन्छ, आजको पर्सि मलाई आज कस्टमरले सेयर किनेको पैसा भोलि साँझसम्म राखिदिनुपर्छ, पर्सि मेरो 12 बजीसम्म पैसा कस्टमरले राखेन भने मेरो सेटलमेन्ट हुन सक्दैन होइन।
हजुर
यसलाई चाहिँ अब यो मैले मेरो पर्चेस गर्दा क्लाइन्टले पेमेन्टको कुरा गरेँ, पर्सि सेटलमेन्ट भएकै दिन जब मेरो 2 देखि 3 बजेको बिचमा अराउन्डमा सेटलमेन्ट सकिन्छ, मेरोबाट चाहिँ 4 बजेदेखि 5 बजीसम्ममा लगभग अलमोस्ट क्लाइन्टको पैसा उसै दिन गइसकेको हुन्छ होइन।
हजुर
कतिपय त्यही लिमिटमै अथवा त्यही पैसा राखेर म त्यही पैसाले बाई नै गर्छु, मेरो पैसा नपठाउनु है, अहिले तत्काल चाहिँ म पेमेन्ट गर्न पनि सक्दैन, म पटक पटक ब्रोकर धाउन सक्दैन, म यो अनलाइन माध्यमहरू चलाउन जान्दैन, मेरो चाहिँ त्यही होल्ड गरिदिनुहोस् भन्ने केही कस्टमरहरूको बाहेक अन्य कस्टमरहरूको पैसा आज सेल गरेको छ भने पर्सि सेटलमेन्टको दिन साँझसम्म गइसकेको हुन्छ। कुनै कुनै बेला चाहिँ के हुन्छ भने सेटलमेन्ट नै ढिला गरिदिने, ढिला हुने, कुनै यावत कारणहरूले ढिला भयो भने त्यसको पैसा भोलि, त्यसको भोलि सेटलमेन्टको भोलिपल्ट 12 बजेभित्र नै हामीले पठाइसकेका हुन्छौँ।
हजुर
किनभने यो सबैभन्दा ठुलो कम्प्लेन नै बजारको यही छ। यसैलाई कन्ट्रोल गर्नलाई म आखिर अहिले यो 10-11 वर्ष भइसक्यो ब्रोकर इन्डस्ट्रीमै, प्राइभेट पनि प्राइभेट मध्येको पनि टप 10 भित्रकै ब्रोकरहरूमा म आफै चिफ फाइनेन्स अफिसर भएर बसेको थिएँ।
हजुर हजुर
अहिले यहाँ आएर चिफ अपरेटिङ हुँदै चिफ बिजनेस अफिसर भएको छु।
हजुर
यसको समस्या सबैभन्दा बढी सुरुदेखि झेलिरहेकै म छु।
हजुर हजुर
यही कम्प्लेनलाई चाहिँ सबैभन्दा न्यून गर्नुपर्छ, नम्बर फर्स्ट। अनि अर्को कुरा के छ भने हाम्रो ब्रोकरले, मेरो ब्रोकर, मेरो अफिसले जति पैसा कमाएर तपाईँले दिएको मार्जिन चाहिँ ब्याङ्कलाई प्रोभाइड गर्दा पनि ब्याङ्कको इपिएसमा 1 रुपियाँको फरक पर्दैन।
पर्दैन।
तर एउटा चिज चाहिँ नेगेटिभ मात्रै बनेर गइदियो भने त्यो होल मेरो ब्याङ्किङ मेरो मानौ म एनआइएमबीबाट प्रेजेन्ट गर्छु, एनआइएमबी ब्याङ्क इन्डस्ट्रीकै चाहिँ त्यसको बदनाम सुरु हुन्छ।
हजुर,
कुनै यो ब्रोकरको एउटा कुराले मात्रै होइन, एउटा ब्रोकरबाट गरिने एउटा पेमेन्टका कारणले, त्यही पेमेन्टका कारणले ब्याङ्कलाई टच गरेर होल ब्याङ्किङ सिस्टममै चाहिँ एउटा बाहिर होइन, अहिले त सामाजिक सञ्जाल फेरि यत्र तत्र एकैपटक भइहाल्छ नि त होइन, त्यसले गर्दा त्यो हुन्छ।
अवसर बन्नु। हजुर।
यो चिजलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ।
हजुर।
यो चिज कन्ट्रोल गर्दा बित्तिकै हामी एउटा हाम्रो सिस्टम बनाएर जानुपर्छ, के गर्ने के नगर्ने, कति गर्ने, मेरो बिजनेस कति गर्ने, मेरो यो फन्डले कति बिजनेस भ्याउँछ, के गर्छ भन्ने जस्ता प्लानहरू त मैले अलरेडी सेट गर्नुपर्छ नि त। हो, यही त खोजिया होला नि होइन हामीले। यो चाहिँ हामीले अहिले कम्प्लिटली गरेको छौँ। यसमा पनि केही कमी कमजोरीहरू हुन सक्छन्। जस्तै मेरै हकमा मेरो अहिलेसम्ममा एउटा कम्प्लेन थियो। एउटा कम्प्लेन के थियो भने बाहिर विदेशमा बस्नेले, यतिको अब यहाँ बोल्ने ठाउँ पाएको बेला मैले भनिहालेँ, विदेशमा बस्नेले चाहिँ त्यो रेमिटान्सको आइपिओ भर्नु हुँदो रहेछ।
भनिहाल्नु पर्ने।
रेमिटान्सको आइपिओ उहाँले बेच्नुभयो, अनि पैसा पठाउँदा रेमिटान्स अकाउन्टमा ब्रोकरबाट पैसा गएन, अनि उहाँलाई त्यो थाहा भएन। अनि मेरो स्टाफले चाहिँ त्यहाँ मेल पनि लेखिसकेको छ, हजुरको ब्याङ्क इनभ्यालिड, त्यो रेमिटान्स अकाउन्ट हो भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन, ब्याङ्कको नम्बर आउँछ, इनभ्यालिड भएपछि इनभ्यालिड भएकोले हजुरको अकाउन्टमा पैसा गएन भनेर मेल पनि गरिसकेको थियो।
हुँदैन।
उहाँले त्यो मेल हेर्नु भएन र उहाँले चाहिँ एउटा कम्प्लेन चाहिँ सामाजिक सञ्जालमै भेटेको थियो। त्यो अहिलेसम्म सेवनमा त कुनै पनि कम्प्लेन देखेको छैन मैले, त्यसरी गएको छ।
हजुर।
नै भने ती चिजहरूलाई हामीले मैले मात्रै होइन, कर्पोरेट यो 13वटा ब्रोकरहरूले चाहिँ त्यसमा मेन्टेन गरिरहेको छ। यसले गर्दा चाहिँ के भइरहेछ भने अहिले बरु प्राइभेट ब्रोकरहरूतिर पनि ओहो यो त गर्नुपर्छ नि, अब कर्पोरेटले यो गर्न थाल्यो भन्दा हाम्रो कस्टमरहरू यता जान्छ नि भन्ने किसिमको सिकाइले चाहिँ केही प्राइभेट ब्रोकरहरूतिर पनि यो शैली चाहिँ सुरु गरिएको र यसका अभ्यास सुधारको अभ्यास चाहिँ सुरु भएको जस्तो मैले केही महसुस चाहिँ गरेको छु।
अभ्यास चाहिँ सुरु भयो। पक्कै पनि लगानीकर्ताहरूले पनि यो किसिमसितको महसुस गरून् र यस्ता गुनासोहरू चाहिँ अब घटोस् भन्ने किसिमसितको हाम्रो आशा हो। र सँगसँगै यहाँनिर कुरा छ, ब्याङ्कका यो कर्पोरेट ब्रोकरहरू आए भने बजारको दायरा फराकिलो हुन्छ भन्ने किसिमसितको छ। यो सेटलमेन्टको गुनासो त एउटा प्रमुख पाटो भइसक्यो, तर लगानीकर्ताहरूले ब्रोकर मार्फत पाउने सुविधामा पनि अझ थप सहजीकरण हुन्छ भन्ने किसिमसितका कुराहरू चाहिँ थियो। तर के छ अहिले तपाईँले भन्नुभएको छ होइन, प्राइभेट ब्रोकरमा राम्रो सेवा नदिने हो भने ब्याङ्किङ ब्रोकरमा आउँछन् त्यही ग्राहक, होइन, ब्याङ्कले राम्रो सेवा दियो भने फेरि त्यही प्राइभेटमा जान्छन् भन्ने किसिमले त्यही एउटै ग्राहक यता र उता जान्छन् भन्नेमै त बिजनेस खोसाखोसमा नै त्यही रणनीतिमा चलेको छ या थप किसिमसितको नयाँ रणनीतिहरू ल्याउन जरुरी छ, के छ यहाँ?
जान्छ होइन। अभियसली यो अगाडि के थियो भने प्राइभेट ब्रोकरहरू चाहिँ बजार केन्द्रित थियो, जुन सहरमा मात्रै थियो। यो ब्रोकर भन्दा बित्तिकै चाहिँ हाम्रो यो भनाइ नै शब्द नै लाई पनि नेगेटिभ रूपमा लिइन्थ्यो, ब्रोकर हो दलाल हो। किनभने हाम्रो सुनेको भनेको पहिला पहिला जग्गामा ठुलो ठगी गरेका, विदेश जाने मेन पावरहरूले ठगी गरेका ब्रोकरलाई चाहिँ दलाल त्यसरी नामाकरण गरिएको र यसलाई ब्रोकरै नाम सिधै देख्दाखेरि त्यो खालको प्रवृत्ति थियो। अहिले त्यसलाई चाहिँ ब्याङ्कका ब्रोकरले चिरेको छ अनि ब्याङ्कका शाखाहरूले चाहिँ यसको बारेमा बुझाउन सकेको छ हैन। ब्याङ्कका शाखाहरूले पनि ब्याङ्कको उयो छ। अलिकति हाम्रो सिस्टममा चाहिँ के भएको छ भने अलि अझै इरर छ के, जस्तै अनलाइन केवाइसीहरूका क्लियर मापदण्डहरू जुन चाहिँ के गर्ने हो कसरी गर्ने हो भन्ने कुराका क्लियर उहरू चाहिँ छैन, त्यो चाहिँ ती चिजहरू रोकेका छन्। त्यसले गर्दा केही चाहिँ कमी भएको छ। नै भने ब्याङ्किङमा एउटा नम्बर अफ कस्टमर जुन गाउँमा भएकोले पनि त्यो सेयर बजारको बारेमा बुझोस् र कम्तीमा आइपिओसम्म भर्ने, आइपिओ भर्यो भने त अभियसली सेकेन्डरी मार्केटमा त्यसलाई बेच्नलाई प्रवेश गर्नै पर्छ, त्यसका लागि गर्ने भन्ने किसिमको एउटा त्यो छँदैछ, त्यो भइरहेछ। अब अर्को के छ भने फन्डको दायरा हो। फन्डको दायरा चाहिँ अहिले मलाई लाग्छ फन्डको दायरा ब्याङ्कबाट सेयर लोन लिएर पर्चेस गर्नु त अब पहिला पनि थियो, अहिले पनि छ, त्यसले त केही पनि गर्न सकेन। अब मार्जिन यदि ब्रोकरलाई चाहिँ दिएर गर्यो भने यी प्राइभेट ब्रोकरहरूलाई मार्जिन दिँदा र ब्याङ्कको ब्रोकरलाई मार्जिन दिँदाको धेरै ठुलो फरक आउँछ। यति बेला चाहिँ यी कर्पोरेट ब्रोकरहरूले चाहिँ त्यति बेला फन्डमै पनि ठुलो दायरा बढाउन सक्छन् भन्ने चाहिँ लाग्छ।
हजुर
मेजर कुरा चाहिँ बजारको अहिले चाहिँ मलाई लाग्छ मार्जिन नै हो। मार्जिनले मात्रै बजारलाई चाहिँ अगाडि लान पनि सक्छ, ब्रोकरहरूको बिजनेस पनि बच्छ र कस्टमरहरूलाई चाहिँ एकदमै सहज ब्रोकरबाटै सेयर किन्दा ब्रोकरबाटै लोन, जुन चाहिँ पैसा खोज्न सेयर एक ठाउँ गएर किनेको छ अनि त्यो पैसा लगेर ब्याङ्कमा जान्छ, ब्याङ्कमा जाँदा उता ब्रोकरसँग कुरा मिल्दैन, ब्रोकरमा जाँदा ब्याङ्कसँग मिल्दैन, सेयर रिलिज गर्ने कुरामा झन् बढी झन्झटिलो छ जुन चाहिँ त्यो भोगेको छ। ती चिजहरू चाहिँ अहिले जस्तै हाम्रै ब्रोकरबाट हाम्रै ब्याङ्कबाट लोन गरिरहेछ, अर्को ब्रोकरबाट आफ्नो जुसको त्यसकोबाट गरिरहेछ, त्यसले मात्रै बुझिरहेछ, बाँकी ब्रोकरहरूबाट त ती चिजहरू सहज त भएको छैन नि त, ती चिजहरू पनि सहज हुन्थे।
हजुर, अहिले आम लगानीकर्ताहरूको लभिङ त्यति बेलाको अलिकति सम्झँदाखेरि चाहिँ बैङ्कका ब्रोकर मार्फत चाहिँ अलिकति मार्जिनमा सजिलो हुन्छ होइन, प्रमुख उहाँहरूको शर्त नै त्यही थियो।
हो, प्रमुख चाहिँ मार्जिन नै छ।
अनि त्यस पछाडि ब्याङ्कका शाखाहरू मार्फत पनि हामीले ब्रोकर सेवाहरू पाउन सकिन्छ भन्ने किसिमसितका आशय, त्यहाँबाट पनि उहाँहरूले सचेतना किसिमसितका कामहरू या ब्रोकरसँग केही कुनै लिङ्क गराएर चाहिँ कारोबार गर्न सकिन्छ कि भन्ने किसिमसितका आशय थियो।
हजुर
के छ प्राइभेटमा कारोबार गर्दा र कर्पोरेट ब्रोकरमा कारोबार गर्दाखेरि लगानीकर्ताले यो मार्जिन सुविधाहरू केही फरकहरू तपाईँले अलिकति भन्नुभएको छ, केही फरक त हुन्छ, तर कस्तो खालको फरक हुन्छ?
हजुर, जस्तै हामीले हाम्रै ब्याङ्कबाट पैसा लिएर हाम्रै ब्रोकर मार्फत कस्टमरलाई लोन दिँदा बित्तिकै चाहिँ कस्टमरलाई त्यो सहज हुन्छ, सबभन्दा सजिलो कुरो त। अनि त्यसमा चाहिँ के हुन्छ भने रेटमै पनि सस्तो पर्न जान्छ।
त्यसको प्रक्रिया चाहिँ ब्याङ्कको शाखाबाट गर्न पाइन्छ कि पाइँदैन या ब्रोकरको अब यहीँ केन्द्रीय कार्यालय नै आउनु पर्ने हो?
ब्याङ्कले दिइरहेको मार्जिन चाहिँ अब यसको कुरा मार्जिनको कार्यविधि नै प्रष्ट नभएकोले अहिले म धेरै बोलिहाल्न मिलेन।
हजुर हजुर,
मार्जिनको कार्यविधि एप्रुभ भइदिएको र ब्याङ्कको शाखाहरूले कसरी काम गर्ने भन्ने भएको भए त्यहाँनिर मिल्थ्यो। त्यहाँनिर अलिकन समस्या छ।
एक्ज्याक्टली, हजुर,
अब मैले यहाँ आएपछि त फेरि समस्या पनि सुनाउनु पर्यो। समस्या के भइरहेछ भने ब्याङ्कतिर चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्ने उसको केवाइसीको प्याटर्न राष्ट्र ब्याङ्ककै फरक छ, हाम्रो धितोपत्र बोर्डले गर्ने धितोपत्रको चाहिँ फेरि प्याटर्न फरक छ।
फरक छ
त्यहाँको कोअर्डिनेसनलाई चाहिँ हामीले ब्रोकरकै खाता ब्याङ्कको शाखाबाट खोल्दाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ कोही पनि क्लियर रूपमा चाहिँ हामीले देख्न सकिरहेका छैनौँ।
व्यवस्था छ। हजुर
हो, यसले गर्दा चाहिँ केही असहजताहरू भएका छन्। यी भनेका हामीले काम गर्ने कुरामा भएका असहजताहरू हुन्। फेरि क्लाइन्टले कारोबार गर्ने कुरामा चाहिँ सबैभन्दा बढी सहज सजिलो अहिले चाहिँ किनबेच गर्दाखेरि र जुन चाहिँ पेमेन्टको रिसिप्ट पेमेन्टका कुराहरू छन् ती चाहिँ सबैभन्दा सजिलो र ट्रान्सपेरेन्सी छ भने ब्याङ्कै ब्रोकरहरूबाट चाहिँ सहज छ।
हजुर, अहिलेको मार्जिनको सेवा अलिकति गइसकेको छैन भनेपछि तपाईँले अब 60 करोडको त तपाईँहरूको पुँजी नै छ भनेपछि यसलाई परिचालित गर्दाखेरि के कसरी चाहिँ परिचालित गर्नुभएको छ मार्केटमा?
60 करोडको पुँजी परिचालन गर्ने गाह्रो भइरहेछ। मार्जिन भनेर 60 करोडको पुँजी आइहाल्यो, मार्जिनको कार्यविधि एप्रुभ भएन।
आइहाल्यो।
अहिले गर्ने 20 करोडको ब्रोकरले गर्ने र 60 करोडको ब्रोकरले गर्ने काम चाहिँ एउटै भइरहेछ। त्यो एउटै कामबाट चाहिँ अहिले क्यापिटल जस्टिफाई गर्ने रिटर्न वाइज चाहिँ गाह्रो भइसक्यो, किनभने एउटै कामले 20 करोडले 30% दिन रिटर्न बनाउन सक्छ भने हामी 60 करोडको त 10% मात्र भयो, बाँकी 20% कभर गर्नलाई त हामीलाई मार्जिन चाहिन्थ्यो नि त।
हजुर।
त्यो मार्जिन चाहिँ नआएकोले ती चिजहरू चाहिँ अलि 60 करोडकोलाई चाहिँ अलिक गाह्रो भएको।
अब कस्ता किसिमसितका बिजनेसहरू चाहिँ अहिले ल्याउन जरुरी छ र त्यो किसिमसित पुँजी वृद्धिमा पनि ब्रोकरहरूलाई अझ प्रोत्साहन मिलोस्, अझ थप बजारमा लगानीकर्ताले सुविधा पाउने।
हामीलाई सबैभन्दा पहिला चाहिएको मात्रै मार्जिन भएर हामीले मार्जिनको कुरा गरिरहेको हो यतिन्जेल। अब डेरिभेटिभ मार्केटहरू हाम्रो मार्केट त केही नै छैन, बाइसेल मात्रै छ होइन, बाइसेल खरिद बिक्री त्यसैमा कमिसन मात्रै छ, अरू खासै केही कामै भएको छैन।
हजुर।
यी चिजहरू त धेरै छन् नि हामीसँग आउनुपर्ने त मार्जिनकै कुराहरू छन्, डेरिभेटिभ मार्केटका कुराहरू छन्, धेरै चिजहरू जुन ब्रोकरले गर्न सक्थ्यो होइन, एडभाइजरीका कुराहरू छन्, पिएमएसका कुराहरू छन्, कर्पोरेट एडभाइजरीका कुराहरू छन् होइन। अब 150ले चाहिँ अहिले डिलरकै कामहरू गरिरहेछ, डिलरकै पनि पुँजी चाहिँ 150ले चाहिँ कसरी डिलर गर्न सक्छ र त्यो गर्न सक्छ जस्तो यही क्यापिटलले चाहिँ सक्छ जस्तो लागिरहेको छैन। त्यसलाई चाहिँ फन्ड कलेक्सन गर्ने अन्य माध्यमहरू दिनुपर्छ होला। मार्केट डिलरको काम गर्नको लागि त उसलाई त ठुलो फन्ड आवश्यक पर्छ, ठुलो फन्ड छ उसको क्यापिटलले मात्रै चाहिँ फन्ड प्रोभाइड गर्न त सक्दैन, त्यसलाई चाहिँ फन्ड कलेक्सन गर्ने अन्य माध्यमहरू पनि हुनुपर्छ होला डिलरकै हकमा। ती चिजहरू चाहिँ भयो भने यस्ता चिजहरू हुँदाखेरि यो मार्केटमा मार्केटकै क्यापिटलाइजेसन बढ्नेदेखि हरेक कुराहरू चाहिँ सहज भएर जान्छन्।
कतिपय नीतिले चाहिँ भएको पुँजीलाई परिचालित गर्न नसक्ने गरी बाँधेको छ होइन?
हजुर,
तपाईँले भन्नुभएको छ 60 करोडलाई पनि बजारमा परिचालित गर्न सकिएको छैन।
छैन,
कतिपय अवस्थामा चाहिँ फेरि बजारमा पैसा नभएको कारणले गर्दा सूचक बढ्न सकेका छैन।
बन्न सकेको छैन, यही हो प्रयोग गर्न सकिएको छैन, प्रयोग गर्नै सकिएको छैन, भएकै पैसा प्रयोग गर्न सकेको छैन, प्रयोग गर्ने पैसा पनि कसरी प्रयोग गर्ने भन्ने चिज केही पनि छैन होइन।
भनेको भएको पैसालाई पनि हामीले सही सदुपयोग गर्न सकिएन है। छैन,
अहिलेसम्म चाहिँ हामीले सेटलमेन्टकै कुरा 25% क्लाइन्टबाट पैसाले अनि सेयर किन, अब 75% पैसा पछि उठा, पछि भनेको कहिले आजको भोलि उठाउनु पऱ्यो, पछि सेटलमेन्ट हुँदैन, भोलि पैसा उठाउने आधार के त केही पनि छैन होइन त।
हुँदैन।
अब त्यो 75% भोलि नउठेको पैसा चाहिँ अब मैले के गर्ने, मार्जिनमा लगेर राखिदिन्थेँ नि त, मार्जिन पनि छैन, मार्जिन छैन, कार्यविधि छैन, बनेको छैन, के गर्ने त? त्यो 75% पैसा उठाउन पर्ने ठाउँ पनि क्लियर छैन, कसरी उठा पनि भनेको छैन, नउठेको त्यो पैसा उठेन भने सेटलमेन्ट कसरी गर्ने त फेरि, त्यहाँनिर पनि क्लियर छैन। यी कुराहरू त अब समस्या बजार छँदैछ
भनेपछि अलिकति व्यवहारिक नीतिगत अप्ठ्याराहरू चाहिँ देखिए। यहाँ यी कुराहरूले चाहिँ बजारलाई सूक्ष्म रूपमा चाहिँ असर पारिरहेको छ।
देखिए अलिकति के पारेको छ। यी चिज हामीले अगाडि बढ्नलाई खोजिएका अप्सनहरू हुन् नि। अब हिजो मेनुअल कारोबार हुँदा ब्रोकरमै गएर बाइसेलका अर्डरहरू राख्दा होइन, यी चिजहरूदेखि त अहिले अनलाइनमा क्लाइन्टले आफूले मन लागेको बेला आफैले पैसा राखेर आफै सेयर किन्न पाउँछ, आफ्नो सेयर आफूलाई मन लागेको बेला बेच्न पाउँछ। हिजो ब्रोकरलाई सोधेर गएर ब्रोकरमा भिड लाएर किन्नुपर्ने स्थिति थियो, ती स्थितिहरू समाप्त भएका छन्। अहिले हिजो के थियो, किन्न भन्दै गयो, त्यहाँ जाने बेला एकजनाले के भन्छ त्यही सेयर किनेको छ होइन, न त्यसले बजार बुझेको छ न केही छ। अहिले त कम्तीमा आफै आफ्नै घरमा बसेर, आफ्नै ठाउँमा बसेर, आफ्नै अफिसमा बसेर आफूलाई मन लागेको स्क्रिप्ट आफै एनालाइसिस गरेर किन्न त सक्छ।
हजुर,
यी चिजहरू फेरि पोजिटिभ कुराहरू पनि छन्। यसलाई सुधार्नलाई फेरि सबैभन्दा पहिलो चाहिँ मार्जिन मात्रै मात्रै बजारमा भइदियो भने धेरै चिज बजारको सुध्रिन्छ, यसले चाहिँ बजारमा एउटा लय लिन्छ, परिचालित गर्न सहज हुन्छ।
भएको पैसालाई चाहिँ परिचालित गर्न सहज पनि हुन्छ। इच्छाएका लगानीकर्ताले सहज रूपमा आफ्नै ब्रोकरबाट चाहेको जति चाहिँ लिन सक्ने भयो आफ्नो क्षमता अनुसार भनौँ। अब त्यसमा पनि एउटा लिमिट हुन्छ, त्यसलाई चाहिँ सदुपयोग गर्न सक्ने भयो।
हजुर हजुर।
अलिकति मलाई फेरि बजारतिर जान मन लाग्यो, फेरि लगानीकर्ताहरूतर्फ जान मन लाग्यो। तपाईँ लगानीकर्ताहरूसँग नै प्रत्यक्ष सहभागी हुने भएको कारणले गर्दाखेरि कस्तो अब यहाँ त बजारमा लगानीकर्ताहरू एकदम फरक फरक हुनुहुन्छ। कसैले एकदम स्विङ ट्रेड, कसैले बाय होइन 72 घन्टा 3 दिनमै नाफा चाहिएका हुन्छ, कसैले 1 महिना भन्नुहुन्छ, कसैले 6 महिना, कसैले वर्ष, कहिले 5 वर्षको भन्नुहुन्छ, कसैले टेक्निकल एनालाइसिस गर्नुहुन्छ भने कोही फन्डामेन्टलमा विश्वास गर्नुहुन्छ, कसैले सेक्टरल हुन्छ। यो सबै किसिमसितका लगानीकर्ताहरूको भिडमा चाहिँ वास्तवमा कमाउने चाहिँ कस्ता लगानीकर्ताहरू हुन्छन् या बजारबाट कस्ता लगानीकर्ताले चाहिँ कमाइरहेका छन्?
यस्तो छ, बजारमा हरेक चिजहरू चाहिन्छ, इन्भेस्टरहरू चाहिन्छ जसले बियरिसमा सेयर किन्छ, बुलमा बेच्छ, आफ्नो लयमा ट्रेड गर्छ।
त्यो हुन्छ। बजारमा सबैभन्दा प्रिन्सिपल्ली मलाई चाहिँ एउटा के लाग्छ भने पैसा हुँदा सेयर किन्ने, बेच्नका लागि चाहिँ सबैभन्दा बढी जान्नुपर्छ। सबैभन्दा ठुलो समस्या नै बजारको बेच्ने टाइम पत्ता लगाउन नसकेर, कति बेला बेच्ने भन्ने त्यो टाइम चाहिँ पत्ता लगाउन नसकेर बजारमा सबैभन्दा बढी पैसा गुमेको देख्छु है लगानीकर्ताहरूको।
हजुर
अब अर्को कुरा जुन ट्रेडरको कुरा चाहिँ के छ भने त्यो फास्ट ट्रेड हुनु हुँदैन भन्ने होइन। बजार भनेको डिमान्ड सप्लाईकै खेल हो। डिमान्ड सप्लाईमा लो क्यापका कम्पनीहरू बढी ट्रेड भएका, बढी स्विङ भएको देखिन्छन्।
हजुर,
जस्तै अहिले भर्खर आएका आइपिओहरू चाहिँ अहिले बजारमा अलि माथि माथि रेटहरू गएका, किनभने सप्लाई छैन। सप्लाई नहुँदै चल्ने त हो नि, हो त डिमान्ड सप्लाई हो, रिटर्न मात्रै खाने हो, कम्पनीको रिटर्न मात्रै खाने हो भने त इन्भेस्टर गरेपछि आइपिओ चाहिँ ल्याउँदैन नि कम्पनीले। कम्पनीले आइपिओ किन ल्याउँछ त भन्दा बजारमा डिमान्ड सप्लाईमा गेम गर्नलाई त ल्याउने हो नि, त्यो त चाहिन्छ नि, त्यो त बजारको सुन्दरता नै हो।
गेम गर्ने
तर के छ भने आफ्नो ठुलो पैसा अथवा आफूसँग भएको सबै पैसा चाहिँ ट्रेडमा राखियो अथवा लो क्यापका कम्पनीहरू मात्रै हेरेर राखियो, अन्य फन्डामेन्टल कुराहरू हेरिएन भने बजारले चाहिँ जेरो पनि गनाउँछ। यो चाहिँ जान्नुपर्छ। बजारले चाहिँ सबै छिटो यहाँनिर चाहिँ के छ भने आफ्नो टोटल क्यापिटलको केही पर्सेन्टेज चाहिँ ट्रेडमा लगाउने भने केही पर्सेन्टेज चाहिँ इन्भेस्टमेन्टमा लगाउने।
भने छिटो छिटो सेल गर्न सिक्न पर्यो।
इन्भेस्टमेन्ट जुन चाहिँ हामीले त एक वर्षको एउटा ऊ तोकेको छौँ, जस्तै लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ 50% लगाइदिनुहोस्, 50% चाहिँ सर्ट टर्मको लागि लगाइदिनुहोस्। अब यो ट्याक्कै यति भनेर सीमा निर्धारण गरेरै लगानी गर्ने त होइन, त्यसलाई त उपयुक्त समय आउँदा जहिले पनि जुनसुकै स्क्रिप्ट पनि बेच्नुपर्ने हुन्छ होइन। तर सबै पैसा चाहिँ ट्रेडमा राख्दाखेरि त्यसले चाहिँ उयो प्रफिट त हुन्छ हुन्छ, लस बुक गर्दै सकिने खालको त्यो चाहिँ प्रवृत्ति बजारमा अलिअलि देखिन्छ।
हजुर, यहाँनिर अब तपाईँ ब्रोकरमै बसेर कारोबार गराउने भएको कारणले गर्दा मैले यो प्रश्न तपाईँलाई सोध्न एकदम उपयुक्त ठाने, किनभने अहिले आइपिओ चलेको छ, आइपिओ चल्छ, आइपिओ चाहिँ आम सर्वसाधारण मैले खरिद गर्न चाहेँ भने मैले खरिद गर्नु पाउँदिनँ होइन, भर्खर सूचीकृत भएको समयमा मैले खरिद गर्न पाउँदिनँ।
त्यो चाहिँ अलिकति नियमन गर्नुपर्ने। हजुर हजुर बुझ्यौँ,
अब तिनीहरू बढिरहेको देखिया छ, अब माथिल्लो मूल्यमा पुगिसके पछाडि सप्लाई आउँदाखेरि मैले पाएको सेयरले कुनै औचित्य राख्दैन।
राख्दैन।
किन चाहिँ आम सर्वसाधारणले आफूले राखेको मूल्यमा त्यही मूल्यको भित्र पाउन सक्दैनन्, या कस्ता लगानीकर्ताले चाहिँ त्यो सेयर तल्लो मूल्यमा पाइरहेका हुन्छन्?
त्यो यस्तो हुन्छ, त्यसमा कस्तो वर्गले पाउने भन्ने चाहिँ हुँदैन। अर्डर प्लेसमै जसले छिटो त्यो रेटमा गरेको छ त्यसले छिटो गर्नेले नै पाउने हो।
हजुर
त्यो छिटो कसले गर्छ भन्ने पनि त्यो अब सबैको हात हातमा अनलाइन छ अहिले, त्यो कसले गर्छ, कहाँबाट गर्छ, कसरी गर्छ भन्ने कुरा ब्रोकरले पत्तै पाउँदैन। हेर्नुहोस्, त्यो केही पनि गर्न सक्दैन। अब त्यो त्यही गर्दा गर्दै सधैँभरि चाहिँ अर्डर राख्दै राख्दै त त्यसको रेट त एकैपल्ट माथि गएर बस्ने भयो।
हजुर
जुन चाहिँ भन्दा त्यसलाई चाहिँ कम्पनीको एनालाइसिस गर्ने त्यति बेला मेजरली चाहिँ, पछि त कम्पनी कम्पनी बिच कम्पेयर गरेर बजारले एउटा रेट चाहिँ बनाइसकेको हुन्छ कि बाइसेलमै।
हजुर हजुर
त्यो सबभन्दा पहिला सुरुमै आएको कम्पनीहरूको एनालाइसिस गरेर यो कम्पनीलाई चाहिँ मैले कतिसम्म राखेर किन्ने हो त भन्ने कुरा चाहिँ पहिले आइडेन्टिफाई हुनुपर्छ। जस्तै यो कम्पनीको रेट चाहिँ 600सम्म गयो भने मैले किन्छु भन्ने माइन्डसेट छ भने बजारमा त अहिले 800 900 देखिन्छ त्यही कम्पनी।
हजुर
तपाईँलाई 600 लागेको कम्पनीको रेट तपाईँ 1200 1400 पनि देखिरहनु भएको छ। अब त्यो 1200 1400मा पनि फेरि मैले होइन म त यो किन्छु नै भनेको थिएँ भनेर त्यही कम्पनी किन्ने हो भने त त्यहाँनिर डुब्ने नै हो, फस्ने नै हो होइन।
हजुर हजुर
मेरो यो कम्पनीलाई 600सम्म रेट राख्दाखेरि फरक पर्दैन भनेर 600सम्म मात्रै कुर्नुभयो भने त्यो कुनै न कुनै दिन त आइहाल्छ नि आफ्नो रेटमा। आफ्नो रेटमा आउँदा त्यति बेला किन्न सकिन्छ। अब त्यो तपाईँले मैले किन्न किन पाउँदैन, अर्कोले चाहिँ किन किनेको छ भन्ने कुरा चाहिँ के हुन्छ भने त्यो त्यसरी आइपिओ आएको कम्पनीहरू चाहिँ एकदम सानो भोल्युममा मात्रै ट्रेड भएको हुन्छ, ठुल्ठुलो भोल्युममा ट्रेड हुँदैन। किनभने 10 किता 15 किताले नै त्यसलाई चाहिँ बढाइरहेको हुन्छ। 10-10 किताले बढाउँदाखेरि त त्यो 10 किता अर्डर चाहिँ त्यो रेटमा कसले पहिले राख्यो भन्ने कुरा हुन्छ नि त होइन। दिनेले त 10 किता दिने हो, त्यो 10 किता कसले पहिले राख्यो त्यसैले पाउँछ। त्यो म पनि हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ, अर्को पनि हुनसक्छ, जो कोही पनि हुनसक्छ।
पक्कै पनि त्यो भर्खर सूचीकृत हुँदाखेरि चाहिँ निरन्तर 4, 5, 6, 7 दिन चाहिँ सर्किट लेभलमा बढेर बन्द हुन्छ। जब सप्लाई आउँछ नि त्यस पछाडि त्यही कम्पनी पनि फेरि बढ्न सक्दैन, पुँजी त त्यही हो, लकिङ खुल्या हुँदैन, तर पनि त्यस पछाडि चाहिँ किन उठ्न सक्दैन बजार?
हजुर, यस्तो छ, जोसँग सेयर छ उसले चाहिँ बजार, उसले त रेट त सकेसम्म माथि पार्न खोज्छ नि त। माथि पार्दा उसले सप्लाईलाई त दाबेर राखेको हुन्छ नि त, आफूसँग राखेको हुन्छ। बढोस् न कति बढ्छ, बढोस् न कति बढ्छ भन्ने हो नि। अब भोलि बढ्दैन भन्ने लाग्यो न उसले आज सेल गर्ने हो त उसले सकेसम्म लोड राखेको हुन्छ। अनि हाम्रो आइपिओको फेरि डिस्ट्रिब्युट 10-10 किता डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ एकैचोटि सप्लाई आउँदैन, त्यसको सप्लाई त बिस्तारै सप्लाई आउँछ।
हजुर
अनि त्यो बिस्तारै आएको सप्लाई त बजारले इजिली त्यो सप्लाई नहुँदा बित्तिकै क्याच गर्छ, माथि जान्छ।
हजुर
अनि चाहिँ जब जसले सेयर खाइरहेछ उसँग सेयरको भोल्युम बढ्दै जान्छ, अनि उसले बेच्न थालेपछि त बल्ल भोल्युम देखिन्छ, अनि त्यसले चाहिँ घटाउँछ।
हजुर।
पक्कै पनि यहाँ हाम्रो लगानीकर्ताले निन्जा टेक्निक चाहिरहनु भएको छ, एकदमै रातारात नाफा हुनु परेको छ होइन, किनिसके पछाडि नोक्सानी नहोस् भन्ने किसिमसितका त्यो किसिमसितका सूत्रहरू फर्मुलाहरू चाहनु भएको छ। अन्तिममा छौँ हामी, के छ अहिलेको अवस्थामा कसरी लगानी गर्ने, के गर्ने, कस्तो किसिमसित लगानी गर्दाखेरि चाहिँ लगानीकर्ताले साँच्चीकै फाइदा हुन्छ? अहिलेको बजार त निरन्तर रूपमा एउटै बिन्दुमा साइडवेज चल्दाखेरि एकदम निराश पनि उत्पन्न गराएको छ।
हजुर,
सधैँ राजनीतिलाई दोष दिने भन्दा पनि लगानीकर्ताले कसरी लगानी गर्ने, के गर्ने यहाँनिर?
हो होइन, यो सबभन्दा बढी कम्पनी हेरेरै लगानी गर्नुपर्छ। यी अपरेटरले चलाएका स्क्रिप्टहरूमा ट्रेड गर्ने र लो क्यापमा मात्रै ट्रेड गर्ने चाहिँ मैले अघि नै भने केही सीमित मात्रै गर्नुहोस्, यसमा चाहिँ धेरै नगर्नुहोस्। यो गर्दाखेरि चाहिँ यो एकदमै रिक्सी हुन्छ। रातारात पैसा कमाइन्छ भन्ने चाहिँ सेयर बजारमा यो मनसाय लियो भने एकदमै गाह्रो हुन्छ, त्यसले धेरै तनाव दिन्छ। किनभने महत्त्वाकांक्षा पहिले बढाउँछ, धेरै छिटो चाहिँ बजारमा यसरी मैले पैसा कमाउँछु भन्ने महत्त्वाकांक्षा बढिहाल्छ। त्यो महत्त्वाकांक्षा अनुसारको कमाइ नभएपछि त्यसले चाहिँ तनाव मात्रै दिने हो, त्यो हुँदैन। कोही पनि बजारमा कोही पनि लाटो भएर नजानेर बुझेर आएको छैन। अझ पुँजी बजार भनेको यो लगानी गर्न आउने ठाउँ भनेको त यस्तो हो कि यहाँ शिक्षित वर्गहरू मात्रै हुन्छ, बुझेको मात्रै हुन्छ, मात्रै सबै कुरा सबैले बुझेको छ, म बाटो छु भनेर चतुराई गर्न खोज्दाखेरि त्यहाँनिर बिग्रिने हो, त्यो चाहिँ हुन्छ। अब अन्य कुराहरू हेरेर, रिस्कका प्याटर्नहरूलाई हेरेर, राम्रा कम्पनीहरू हेरेर, रिटर्न दिन सक्ने कम्पनीहरूलाई पनि हेरेर हामीले एउटा डिमान्ड सप्लाईको कुरा र अर्को रिटर्न बेस्ड कम्पनीहरूका कुरालाई कम्पेयर गरेर त्यसलाई एनालाइसिस गरेर इक्वल्ली लानुपर्छ। सधैँभरि चाहिँ रिटर्न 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 मात्रै भन्यो भने त बजारमै आउनु परेन, बाहिरबाट रिटर्न खाएर डिभिडेन्ड खाएर बसे भइगयो होइन त। होइन, बजारमा ट्रेड पनि गर्ने हो भनेर भने त फेरि त्यो डिमान्ड सप्लाई पनि हेर्नु पर्यो। तर सबै पैसा डिमान्ड सप्लाईमा लाँदाखेरि त भोलि बिहान बजारले तपाईँले भनेको कम्पनीलाई पताइदिएन, बजारले खाइदिएन भने त तपाईँले सेल गर्नै सक्नुहुन्न। फेरि त्यति बेला हुन्छ। बजारमा स्टडी गर्नुपर्छ, अर्काको लयमा लगानी गर्नु हुँदैन। अर्काले जसले पनि बजारमा आफूले किनेको स्क्रिप्ट नै भन्ने हो, हेर्नुहोस्, जो कहिले पनि भन्छ भने आफूले किनेको स्क्रिप्ट नै भन्ने हो।
हजुर,
आफूले किनेको स्क्रिप्ट भन्नु उसको गलत पनि होइन। फेरि आफूलाई राम्रो लागेर किनेको स्क्रिप्ट नै तपाईँ पनि किन्नुहोस् है भन्नु त नराम्रो त होइन, तर आफूले किनेको स्क्रिप्ट चाहिँ त्यही स्क्रिप्ट तपाईँलाई बेच्दैला भन्ने कुरामा चाहिँ सचेत रहनुहोस्, एनालाइसिस गरेर किन्नुहोस्।
होइन, हजुर।
यही नै
यहाँनिर लगानीकर्ताले त्याग्न पर्ने, बजारका आफ्नो लगानी नाफामा हुनलाई र आफ्नो हितका लागि त्याग्न पर्ने कुरा र बारम्बार लगानीकर्ताले गर्ने गल्तीहरू चाहिँ के कस्ता छन्?
होइन, यही नै छ। अर्काको लयमा लगानी गर्नु नै सबैभन्दा प्रमुख गल्ती छ। एउटा कुरा, मसँग पैसा छ, मसँग यो चिज छ, मैले यो पैसालाई डबल गराउँछु भन्ने जुन चाहिँ ठुलो महत्त्वाकांक्षा बोकेर बजारमा आउँछ, त्यसले चाहिँ सबैभन्दा छिटो ठुलो घाटा बेहोरेको हुन्छ।
ओ बिक्री गर्न जाने छैन लगानीकर्ताले भन्नुहुन्छ, यो कसरी चाहिँ बिक्री गर्ने त?
हो,
त्यसो कस्तो बेला कस्तो लगानीलाई कस्तो बेलामा बिक्री गर्ने?
त्यो लगानी गर्नेले लगानी गरिसकेपछि त्यसलाई कति बेला सेल गर्ने, मैले कति चाहिँ मार्जिन खाने यसमा भन्ने कुरा चाहिँ पहिले आइडेन्टिफाई हुनुपर्छ। कति मार्जिन खाएर सेल गर्ने, समय त थाहा हुँदैन। बजार अबको 2 महिनामा बजार 4000 पुग्छ भन्ने कुरा त हामीलाई थाहा हुन्छ हुँदैन, कसैलाई पनि हुँदैन, त्यो कसैले जानेकै हुँदैन। यसले त जानेको छ भन्ने चिज कसैसँग छ भने त्यो भरम हो है। अहिले धेरै साथीहरूले चाहिँ ब्रोकरमा यही काम गर्ने, तिमीहरूलाई त थाहा हुन्छ होला या हुन्छ होला, यस्ता कुराहरू गर्नुहुन्छ, त्यो होइन, त्यो नितान्त गलत हो। त्यो बजारमा कसैले पनि जानेको हुँदैन। तर तपाईँ चाहिँ तपाईँले गरेको लगानीमा मार्जिन सेट चाहिँ गर्न सक्नुहुन्छ।
हजुर
म 10% मार्जिन गरेर सेल गर्छु, म 100% मार्जिन नहुन्जेलसम्म बजारबाट एक्जिट हुँदैन भनेर सेट गरेर राख्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ ठुलो पैसा बन्न सक्ने र त्यति बेला तपाईँलाई बेच्ने कसैले आइडिया दिनु पनि पर्दैन। तपाईँले 100% सेट गर्नुभएको छ, 100% तपाईँको मार्जिन हुँदा बित्तिकै त्यसलाई बेचेर निक्लिनुहोस्। तपाईँ 50% भन्नुभएको छ, 50% हुँदा बित्तिकै बेचेर निक्लिनुहोस्। के फरक पर्छ? तपाईँले बेचेपछि अर्कोले चाहिँ 10-20% कमाओस्, कमाउँछ त बजारमा खुसी हुन्छ ऊ पनि, त्यसले चाहिँ केही पनि फरक पर्दैन।
हजुर हजुर। अब यहाँनिर ट्रेडरले कति सेट गर्ने टार्गेट, लगानीकर्ताले कति सेट गर्ने भन्ने कुरा चाहिँ हजुर
त्यो आफ्नो आफ्नो मनस्थितिमा भर पर्छ, त्यो हामीले भनेर कसैलाई केही पनि हुँदैन।
हजुर
त्यो कति सेट गरेर कति समयमा बेच्न सक्छु, मेरो पैसा मैले कति समयका लागि लगानी गर्दैछु, कति समयमा चाहिँ यति मेरो रिटर्न होला भनेर आश गरेको छु भन्ने कुरा।
हजुर
यो हामीले खालि चाहिँ बजारमा के छ भने हामीले त्यो प्रफिटका मात्रै कुरा सुनाउँछौँ के, जहिले पनि प्रफिटका कुरा गर्छौँ, त्यस पछाडिको रिस्कका कुराहरू कम गर्छ। आज मैले रिस्कका कुरा बढी गरिरहेको छु सुरुदेखि नै, त्यही भएर होइन।
हजुर हजुर
यो रिस्कका कुराहरूलाई चाहिँ पनि उत्तिकै ख्याल गर्नुहोस्। जति तपाईँ चाहिँ प्रफिटलाई म्याक्सिमाइज गर्न सक्नुहुन्छ तपाईँको रिस्क त्यति बढिरहेछ कि, त्यति बढिरहेछ। त्यो रिस्कलाई मिनिमाइज गर्नका लागि प्रफिटलाई पनि बिस्तारै मिनिमाइज गर्न सक्नुहोस्। त्यसपछि चाहिँ तपाईँको आफ्नै बेच्नलाई म यति पर्सेन्ट मार्जिनमा बेच्ने हो, म यहाँनिर एक्जिट हो भन्ने कुरामा तपाईँ आफै क्लियर हुनुहुन्छ।
हजुर। पक्कै पनि अन्तिममा मैले सोध्न बिर्सेका र बजारका लागि अहिले लगानीकर्ताले गर्नै पर्ने कुराहरू के छ अलिकति?
बजार सुस्त छ, बजार अब अहिले तत्काल लगानीकर्ताले भनेको माहौल बन्दैछ बजारमा, हरेक चिजका सबै चिजहरू खुला नै छन्। हाम्रो नियमनमै पनि राष्ट्र ब्याङ्कले पनि बजार चलाउनलाई धेरै सहजीकरण गरे जस्तो देखिन्छ। धितोपत्र बोर्ड बुझ्दा, लगानीकर्ताहरू बुझ्दा यी अन्य सबै कुराहरू पोजिटिभ बन्दै गएको छन्। बियर बजारलाई कसैले पनि पताएको हुँदैन, पताएकै हुँदैन। यहाँनिर चाहिँ हामीले यस्तो बजारमा चाहिँ कसैले बजारलाई पताएको हुँदैन, थाहै पाउँदैन, एकैचोटि बढेपछि माथि गएर किन्ने त्यो प्रवृत्ति हुन्छ। त्यसलाई चाहिँ हेर्नुहोस्, बजार बुझेर यो लगानी गर्ने टाइम हो भन्ने लाग्छ भने चाहिँ अब लगानी गर्नुहोस्, होइन खासै बिक्री गर्न खोजे जस्तो लगानीकर्ताले पनि देख्दैन मैले चाहिँ। अब आफ्नो एनालाइसिस त फेरि आफ्नै किसिमको हुन्छ। बजारमा डिमान्ड सप्लाई हुनका लागि बाइसेल दुवै हुन्छ, एउटाले बढ्छ सोध्छ, अर्काले घट्छ सोध्छ र बेच्छ। यी चिज त बजारमा छँदैछन्, हुन्छन् नै।
हजुर हजुर, पक्कै पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समग्र रूपमा हेर्दा बजारले एउटा गति लिनका लागि चाहिँ तयार छ, साइडवेजमा छ। बजार ठुलो अङ्कले घट्न पनि सकेको छैन भने बढ्न पनि सकिरहेको अवस्था छैन। बजारमा जुन किसिमसितको भोल्युम कम देखिएको छ, निरन्तर रूपमा घटेको छ भने यो भोल्युम कम हुँदै गर्दाखेरि पनि लगानीकर्ताले त्यो बिन्दुभन्दा तल्लो बिन्दुमा चाहिँ जान दिइरहेको अवस्था चाहिँ देखिँदैन। सूचकलाई टिकाउनका लागि लगानीकर्ताले गरेको सङ्घर्ष हेर्दाखेरि केही कुराको चाहिँ पर्खाइमा लगानीकर्ताहरू छन् भन्ने किसिमसितको सङ्केत चाहिँ बजारले जनाइरहेको छ भने ब्रोकरहरूले चाहिँ आफ्नो व्यवसाय विस्तारका लागि के कस्ता दायराहरू बढाउनका लागि कस्ता स्ट्राटेजीहरू लिएका छन् र मार्जिन कारोबारहरू आए पछाडि बजारले के कस्तो सुविधाहरू पाउनेछ र ती कुराहरूले चाहिँ बजारलाई कस्तो प्रभाव पार्नेछ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो NIMB stock मार्केटका chief business officer Yuvraj Bhusal. उहाँसँग समग्र बजारको अवस्था र अब बजारले के कस्ता गतिहरू लिन सक्नेछ र लगानीकर्ताले कस्ता रणनीतिहरू चाहिँ अपनाउनु पर्नेछ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.